यहाँहरू सबैलाई जय मसीह, साथै नमस्कार। म तपाईँहरूको बिचमा परमेश्वरको जीवित वचन लिएर आएको छु। हामी धेरैपल्ट परमेश्वरको वचन विपरीत हामी चलिराखेका हुन्छौँ र परमेश्वरको विपरीत हामी हिँडिराखेका हुन्छौँ, परमेश्वरको वचन विपरीत हामी बोलिराखेका हुन्छौँ। हामीले एकले अर्कालाई मन पराइराखेका हुँदैनौँ, एकले अर्कालाई घृणास्पद गरिराखेका हुन्छौँ। तर ती सबै कुराबाट चाहिँ हामीलाई परमेश्वरले छुटकारा दिनुभएको छ। यस कारणले गर्दाखेरि हामी संसारमा छौन्जेल एकले अर्कालाई प्रेम गर्न सिक्नुपर्छ। परमेश्वरले हामीलाई के आज्ञा दिनुभएको छ भन्दाखेरि उहाँले हामीलाई एउटा नयाँ आज्ञा दिनुभएको छ। अनि जसरी उहाँले हामीलाई प्रेम गर्नुभएको छ त्यसरी नै हामीले अर्कोलाई पनि प्रेम गर्नुपर्ने हुन्छ। तर हाम्रो कतिपल्ट हाम्रो विचार, हाम्रो सोचले, हाम्रो हृदयले गर्दा, हाम्रो भावनाले गर्दाखेरि, हाम्रो इच्छाले गर्दाखेरि एकले अर्कालाई प्रेम गर्न बडो गाह्रो हुन्छ है। हामीले प्रेम गर्न सक्दैनौँ। हामी एकले अर्कालाई धेरै दोषारोपण गर्छौँ। यो हाम्रो मानवताको चाहिँ एउटा नेचर नै हो। यो मानवताको एउटा के भनौँ होइन। तर परमेश्वरले हेर्नुहोस्, मानिस जातिलाई यति सुन्दरतामा बनाउनु भयो, यति सुन्दरतामा बनाउनु भयो, जुन सुन्दरता चाहिँ अरू कुनैमा पनि छैन। तपाईँले जतिसुकै चराचुरुङ्गी जीवजन्तुहरू, चलहल गर्ने जीवजन्तुहरू तपाईँले देख्नुहुन्छ, पशु पन्छीहरू देख्नुहुन्छ, जतिसुकै राम्रो र सुन्दर होस् के, तर मानिस जस्तो चाहिँ कुनै पनि बहुमूल्य छैन। म तपाईँलाई भन्न चाहन्छु, हामीलाई सुन धेरै महत्त्व लाग्छ, तर हेर्नुहोस् परमेश्वरले भन्नुभएको छ सुनभन्दा पनि उत्तम जीवन चाहिँ तपाईँ र मैले पाएका छौँ। यो जीवनलाई गुमाउनु हामी के हो? मूर्खता हो। त्यसै कारणले म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँसँग संसारमा रहँदा धन होस् या नहोस्, तपाईँसँग सम्पत्ति होस् या नहोस्, तपाईँसँग आर्थिक होस् या नहोस्, तपाईँसँग सुन चाँदी गरगहना होस् या नहोस्, तपाईँसँग प्रशस्तताको जीवन होस् या नहोस्, तर तपाईँले यति मात्र तपाईँ केन्द्रित हुनुहोस् कि मलाई परमेश्वरले यस संसारमा सुन्दर प्रकारले बनाउनु भएको हो र उहाँको साँचो आराधना गर्नका निम्ति र उहाँले मलाई बनाउनु भएको उत्तम सृष्टिहरूमध्येमा अझै उत्तममा चाहिँ मलाई बनाउनु भएको हो भन्ने कुरामा तपाईँ र म चाहिँ गर्व गर्नुपर्छ। तपाईँ र मसँग धन सम्पत्ति हुँदा ताली पिट्दै परमेश्वरको आराधना गर्ने, तपाईँ र मसँग नहुँदाखेरि न्याउरो पर्ने, होइन, केही नभएको जस्तो, एकदमै बिचराको जस्तो भएर जीवन जिउने त्यो हुँदैन। हामी चाहे प्रशस्ततामा होस्, चाहे अभावमा होस्, चाहे खाँचोमा होस्, चाहे अनिल्दो रातहरूमा होस्, चाहे जस्तोसुकै परिस्थितिमा होस्, तर साँचो परमेश्वरको आराधना गर्न चाहिँ आफ्नो हृदय खोलेर परमेश्वरको प्रशंसा गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ परमेश्वरले मानव जातिलाई यस संसारमा उहाँकै आराधना गर्नलाई बोलाउनु भएको हो। तर आराधना त गर्छौँ, गलत प्रकारले गर्छौँ। हामी विभिन्न प्रकारले आराधना गर्छौँ, तर हामीले आराधना गर्नु भनेको चाहिँ उहाँको वचन पालन गर्नु, उहाँको वचनलाई वचनलाई मनन गर्नु, उहाँको वचन अनुसारको जीवन जिउनु, उहाँको वचन अनुसारको काम गर्नु, उहाँको वचन अनुसारको हिँड्नु, उहाँको वचन अनुसारको जीवन जिउनु, उहाँको वचन अनुसारको बस्नु, उहाँको वचन अनुसारको व्यवहार गर्नु, उहाँको वचन अनुसारको हरेक कार्यहरू गर्नु। यो चाहिँ उहाँको साँचो आराधना हो। उहाँ आत्मा हुनुहुन्छ। आत्मा र सत्यतामा उहाँले हामीलाई जिउनलाई बोलाउनु भएको। नत्र हेर्नुहोस्, संसारमा जति पनि थोक देख्नु भएको छ नि, तिनीहरूलाई परमप्रभुले के गर्न सक्नुहुन्थ्यो? आराधना गर है, मेरो आराधना गर, मानिसहरूले गरेनन् भनेर उहाँले भन्नुहुन्थ्यो होला, होइन र? तर तपाईँ विचार गर्नुहोस्, तपाईँले कति राम्रा जीवजन्तुहरू देख्नुहुन्छ, पानीमा चलहल गर्नेदेखि लिएर आकाशमा उड्नेदेखि लिएर अनि जमिनमा घस्रनेदेखि लिएर सबै कुरालाई हेर्नुहुन्छ भने एकदमै सुन्दर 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 देख्नुहुन्छ। तर ती सुन्दरहरूमा पनि अझ महत्त्वपूर्ण सुन्दर र एकदमै असलमा पूर्ण।
रूपमा सृष्टि गरिएको सुन्दर चाहिँ तपाईँ र म हौँ। हेर्नुहोस्, आज हामी उहाँकै सेवा गर्नलाई राजी हुनुपर्छ। आज उहाँकै सेवा गर्नलाई तपाईँ र म खुसी हुनुपर्छ। आज उहाँकै सेवा गर्नलाई तपाईँ र मैले आफ्नो जीवनलाई अर्पण गर्नुपर्छ। आज उहाँकै सेवा गर्नलाई तपाईँ र मैले आफ्नो जीवनलाई दिलो ज्यानले परमप्रभुको प्रशंसा गर्नलाई तयारी हुनुपर्छ। करकापमा होइन, बलजफ्तीमा होइन, मानिसको नेचर हाम्रो सोचाइ र विचार लगाएर होइन, तर उहाँको ज्ञान प्राप्त गरेर, उहाँको बुद्धि प्राप्त गरेर, उहाँको शक्ति प्राप्त गरेर हामीले सेवा गर्नुपर्छ। परमप्रभुको वचन अनुसार तपाईँ र मैले जब यो काम गर्छौँ, परमप्रभुले हाम्रो जीवनबाट कार्यहरू गर्नुहुन्छ। त्यसै कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, उत्पत्ति 3 अध्यायको तपाईँले 5 र 6 पदलाई हेर्नुहुन्छ भने मानिस जाति बडो लोभिएको छ। हेर्नुहोस् है, मानिस जाति यति लोभिएको छ नि संसारमा। आज तपाईँ र म छँदाखेरि, आज तपाईँ र म रहँदाखेरि हामी त्यसै गर्छौँ। तर त्यो कुराबाट बचाउन परमेश्वरले हाम्रो लागि एकमात्र पुत्र पठाउनु भएको। आज हेर्नुहोस्, संसारमा तपाईँले कतिको अनुसन्धान गर्नुभएको छ, तर म धेरै अनुसन्धान गरेर हिँड्ने मान्छे हुँ। र मैले विगतमा जे गरेको थिएँ नि त्यो कुरा एउटा धारको पनि नमेटिने गरी मैले स्मरण गर्दै आएको छु कि परमप्रभुको वचन अनुसार है। तर त्यसैमा लागेर जीवन जिएको होइन। परमप्रभुको वचन अनुसार मलाई परमप्रभुले जुन कुरा दिनुभएको छ त्यो कुराहरू गर्नका निम्ति मलाई बोलाउनु भएको छ, त्यसको लागि चाहिँ मैले आफ्नो जीवनलाई नै अर्पण गरेको छु। चाहे अभावमा होस्, चाहे खाँचोमा होस्, चाहे दुःखमा होस्, चाहे कष्टमा होस्, चाहे पीडामा होस्, चाहे सङ्घर्षमा होस्, चाहे जस्तोसुकै कठिनाइ परिस्थितिमा होस्। हेर्नुहोस्, पावलले आफ्नो जीवनकालमा परमेश्वरको सेवा यस्तो किसिमले गरे जसले पहिला दुःख, कष्ट, पीडा, मृत्युदण्ड पनि दिन्थे पावलले। त्यही व्यक्तिले हेर्नुहोस्, परमेश्वरलाई पाइसकेपछि आफ्नो नग्नतामासम्म उसले परमेश्वरलाई बिर्सन सकेन। हो, त्यो व्यक्ति तपाईँ र म बनिनुपर्छ। आज कुन चाहिँ व्यक्ति होला पावलले गरेको जस्तो सेवकाई गर्न सक्ने मान्छे? कुन चाहिँ व्यक्ति होला पत्रुसले गरेको जस्तो सेवकाई गर्ने व्यक्ति? आज हामीले मुखले चाहिँ ठुलो ठुलो होइन, हामी पत्रुस जस्तो हुनु, पावल जस्तो हुनु होइन, कतिले चाहिँ फेरि पावल जस्तो हुनुपर्छ, पत्रुस जस्तो हुनुपर्छ भन्ने प्रचार गरिराखेका हुन्छौँ। तर वास्तवमा हाम्रो त्यो छ कि छैन, हामीले त्यो विचार गर्नुपर्छ। अनि यहाँनिर म तपाईँहरूलाई पढेर सुनाउँछु। आज हामी झट्ट त्यतातिर ढल्किन्छौँ क्या। संसारका मानिसहरूले केही कुरा भन्नुहोस् त हामीहरूको कान यस्तो हुन्छ। जब पास्टरले के कुरा बोलोस् त तपाईँको र मेरो कान यसरी हुन्छ क्या, बुझ्नुहुन्छ? यो दुईटा औँला मैले किन घुसारेँ भन्दाखेरि चाहिँ ठुनेर बसेको जस्तो हामी गर्छौँ, नसुन्ने जस्तो बहाना गर्छौँ। अब तपाईँ यहाँ सुन्नुहोस् त, यानि के भनेको छ भन्दाखेरि उत्पत्ति 3 अध्यायको 5मा, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खोल्नेछन् र असल खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। अब यति भन्दाखेरि चाहिँ कसले चाहिँ गर्दैन होला, होइन? सबैले गर्छ नि, गर्दैन? ओहो, मैले त यो पो गर्नुपर्ने रहेछ त, हाम्रो परमेश्वर त कति फट्टा रहेछ। अनि हामी त्यस्तै कुरा गर्छौँ नि, हाम्रो पास्टर कामै छैन नि, तपाईँ जस्तो कहाँ हुनु र? त्यही पास्टरले क खदेखि लिएर ज्ञासम्म पढाए, त्यही पास्टरले एबिसीदेखि लिएर जेसम्म पढाए, त्यही पास्टरले 1देखि लिएर 100सम्म पढाए, त्यही पास्टरले चाहिँ 100देखि लिएर 1000सम्म पढाइसक्यो होइन। तर त्यही पास्टरलाई हामीले के गर्छौँ, ए कामै छैन होइन, तपाईँ जस्तो कहाँ हुनु र भन्ने खालको कामहरू हामी गर्छौँ। होसियार, शैतानले तपाईँ र मलाई राम्रै कुराहरू ल्याएर फसाउन खोज्छ। यहाँ आदमलाई होइन, हब्बालाई त्यस्तै कुराले फसाएको छ र हब्बा फस्यो, जालमा पर्यो, अनि ऊ उम्किन सकेन। अनि त्यसपछि ऊ जालमा त पर्यो, आउनुहोस् म त यो ठाउँमा छु, अब तपाईँ पनि आउनुहोस् आउनुहोस्, हामी त यस्तो हुनुपर्ने रहेछ भन्यो। अनि उसलाई पनि यसरी जालमा पारियो, अनि आदम पनि उम्किन सकेन। अनि परमप्रभुलाई थाहा थियो त्यो कार्य गरेको भनेर, तर परमप्रभुले त्यतिखेरसम्म उनीहरूलाई के गरेको थियो, खुल्ला राखिएको थियो। यिनीहरू न मतिर फर्कने हो कि, यिनीहरूले गरेको गल्तीलाई स्वीकार गर्ने हो कि भन्ने कुरामा त्यहाँ आदमले भनेको छ। त्यहाँ परमप्रभुले बोलाउनु हुँदाखेरि मैले त तपाईँको स्वर बगैँचामा नै सुनेको थिएँ, तर म डराएँ भनेको छ। हेर्नुहोस् स्पष्ट रूपमा त्यो तपाईँले पढ्नुहोस्। म तपाईँलाई यो पद यो अध्याय भन्न सक्दिनँ, म आफै खुद मेहनत गरेर पढ्छु, तपाईँ मेहनत गरेर पढ्नुहोस्। यो वास्तविक पद अध्याय परमेश्वरले दिनुभएको पनि होइन, मानिसले बुझुन्, मानिसहरूले छिटो बाइबल पढुन् भनेर सजिलो प्रकारको एउटा सहज वातावरण बनाएको मात्र हो, सहजीकरण गरेको मात्र हो। तपाईँ परमेश्वरको वचन राम्रोसँग पढ्नुहोस्, सबै कुरा यहीँ छ। तपाईँको पास्टरले बोलेको, तपाईँको अगुवाले बोलेको, तपाईँको डिकनले बोलेको सबै कुरा छ क्या। तर हामी कतिपल्ट हामी अध्याय जान्नुपर्ने, पद जान्नुपर्ने होइन। पद र अध्याय जानेर के गर्नु? तपाईँले जीवन असल प्रकारले जिउनु भएको छैन भने के काम त त्यो? केही काम छैन। तर बाइबलको वचनलाई राम्रोसँग पढ्नुहोस्, अध्याय पद जहाँसुकै होस्, तर तपाईँले परमेश्वरले भन्नुभएको वचनलाई स्पष्टीकरण आफ्नो हृदयमा लेखेर राख्नुहोस् है। आज त्यही पद र अध्याय जानेमा पुरस्कार पनि राखिदिन्छन् पास्टर अगुवाजनहरूले होइन। अध्याय र पद जानेर केही पनि हुँदैन। कतिपय त्यो पुरस्कार पाउनका लागि मात्र त्यो अध्याय पदहरू पढेका हुन्छन्, तर जीवन भने भद्रगोल हुन्छ है। कतिपय मानिसहरूको अगाडि देखाउने पारामा एकदमै निर्धक्क असल प्रकारको हुन्छ, तर जब त्यो सबै कुरा सकिन्छ नि अनि उनीहरूको छाडापनको जीवन हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरको वचन अनुसारको जीवन जिउनुपर्छ। अनि हेर्नुहोस् त, यति भन्दा स्त्रीले के भन्छ 6 पदमा, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपे र खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। हेर्नुहोस् त, यस्ता हामी मण्डलीमा भेटाउँछौँ त, यस्तो व्यक्तिहरू हामी मण्डलीमा भेटाउँछौँ। आफ्नो पास्टरले यो चाहिँ नगर्नु है भन्यो भने अर्को व्यक्तिले आएर भन्यो भने अनि हो नि त, ओहो हाम्रो त पास्टर कामै छैन, हाम्रो त अगुवा कामै छैन नि, अनि हामी त आमामामा यति साह्रो अनि मुख त यति लामो क्या है, कान उसको कुरा सुन्नलाई यति लामो, हामी त्यस्तो बनाउँछौँ क्या। हाम्रो हृदय त्यो कुरा राख्नलाई हामी यति लामो छ त्यो तन्काउँछ क्या, सबै भरोस् भनेर। अनि त्यसपछि पुरा तनातन तनातन भएर अनि त्यसपछि पास्टर बुवा तपाईँले यस्तो गरेको ठिक भएन नि, यस्तो पो गर्नु पर्ने रहेछ भन्ने खालको अब अर्तिर उपदेश हुन्छ सुरु। हेर्नुहोस्, हामी यस्ता यस्ता कुरा कहाँबाट सिकिन्छ? यही बाइबलबाट सिकिन्छ। यो कुरा नगर्नु भनेर यहाँ स्पष्ट लेखिएको छ नि, नगर्नु पर्ने थियो तर गर्यो होइन। अनि परमेश्वरले ती हब्बालाई भन्छ तिमीले के गर्यो भनेर भन्दाखेरि मलाई शैतानले अहिले छल गर्यो। अनि अन्तिममा छ नि त्यो दोषारोपण भइसकेपछि के गर्नु, फन्नाले यस्तो भनेको थियो, मैले त भनिहालेँ, मेरो के अरे मनमा राख्ने चलनै छैन भन्ने बेलामा यति लामो मुख बनाएर भनिहाल्यो होइन। अनि त्यसपछि मनमा राख्ने चलन छैन रे, हो त्यही चलन छैन भनेर त परमेश्वरले राम्रोसँग बाइबल पढ्नु भनेको छ। बाइबलमा के लेखेको छ भन्दाखेरि अनि बोल्न के अरे सुन्नमा छिटो तर बोल्नमा धीमा, के अरे ढिलो, अनि के अरे रिसाउनमा अझै धीमा भनेको छ। रिसाउँदै नरिसाउ भनेको छ। तर हामी त आमामा पर्यायो भने त कहाँ 21औँ शताब्दीमा आएको क्रिस्चियनहरू सहन सक्छ भन्ने खालको कुरा पनि छ होइन। हामी सहन सक्ने व्यक्ति छैनौँ भने हाम्रो परमेश्वरले पनि सहन सक्नुहुन्न। बाइबलमा स्पष्ट लेखेको छ, तिम्रो भाइको पापलाई क्षमा गरेनौ भने म तिमीहरूको पापलाई पनि क्षमा गर्दिनँ, होइन? अब के गर्ने? तपाईँ 21औँ शताब्दीमा आउनु भएको क्रिस्चियन त हो, तर परमेश्वरले क्षमै गर्नुहुन्न भने के गर्ने? अनि हामी फेरि कतिपल्ट भइतो पाल्छौँ, ए परमेश्वरले हाम्रो सबै पाप क्षमा गर्नुभयो। कहाँ लेखिएको छ सबै पाप क्षमा गरेको? हामीले स्पष्ट रूपमा परमप्रभुको वचनअनुसार जीवन जियो भने मात्र हाम्रो पाप क्षमा हुने हो। हामीले अरूलाई पाप क्षमा गर्यो, हाम्रो पाप क्षमा हुने हो। अरूको दोषलाई अरूलाई दोषारोपण नगर्दाखेरि हाम्रो पाप क्षमा हुने हो। हामी अरूलाई दोस्याउन थाल्छौँ, जथाभावी काम गर्न थाल्छौँ, जथाभावी परमेश्वरको विरोधमा उठ्न थाल्छौँ भने कसरी हाम्रो पाप क्षमा हुन्छ? त्यसै कारणले गर्दाखेरि हामी स्वर्गदूत जस्तो बन्न नखोजौँ, परमेश्वरको वचन अनुसार हामी जीवन जिउँ। यसको लागि छ नि असल कि खराब छुट्याउनलाई हामीलाई परमप्रभुले ज्ञान दिनुभएको छ। अब यो कुरा तपाईँले हेर्नुहोस् त, उत्पत्तिकै 3:22 के लेखेको छ? तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यो फल खायो, अब जान्ने भयो, किनभने परमप्रभुलाई थाहा थियो त्यो फल खान्छ यिनीहरूले यस्तो गर्छ भन्ने कुरा पनि थाहा थियो। तर परमप्रभुले यो चाहनुभएको थियो आज्ञा, के आज्ञा पालन गर्ने, बुझ्नुभयो? अनि यहाँनिर स्पष्ट छ, यहाँनिर के भनेको छ भन्दाखेरि भएको छ, अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र त त्यो सधैँभरि जीवित रहला। अब के गर्दै हुनुहुन्छ? अब परमप्रभुले त्यो जीवित रहनबाट वञ्चित गराउँदैछ। अब आदम शरीरमा जिइराखेको छ, ऊ बाँचिराखेको छ, आत्मामा सधैँको निम्ति मर्यो। हेर्नुहोस्, सधैँको निम्ति मर्यो। उसले परमेश्वरको आराधना गरेको छैन। तपाईँले हेर्नुहुन्छ भने अनि एनोसको समयमा आएर बल्ल उसले नाति हो कि पनाति खनाति कुन समयमा आएर उसले के गर्छ? आराधना गर्छ। हेर्नुहोस्, हामी पनि कतिपल्ट त्यस्तै गर्छौँ, हराउँछौँ हराउँछौँ हराउँछौँ, अन्तिममा ए म त पहिला यस्तो थियो उस्तो थियो भनेर अनि त्यसपछि आएर परमेश्वरको आराधना गर्ने भइतो पोल्छौँ। त्यस्तो कारणले चाहिँ, त्यस्तो अवस्थाले चाहिँ हाम्रो जीवन परमेश्वरको राज्यको निम्ति हुँदैन। यो परमेश्वरको विरुद्धमा उठ्ने कुरा हो। त्यसै कारणले खराब हो कि असल हो कि भन्ने छुट्याउने शक्ति चाहिँ तपाईँलाई परमप्रभुले दिनुभएको छ। हामी त्यो ज्ञान पाएका मानिसहरू हौँ। त्यसै कारणले परमप्रभुको वचन अनुसारको जीवन जिउनुपर्छ। हामी चेतनशील प्राणी हो नि। सबै सृष्टिहरूभन्दा उत्तम सृष्टि चाहिँ मानिस जाति हो। आज यही मानिस जाति चाहिँ सबैभन्दा पशुभन्दा पनि एकदमै तल्लो दर्जामा गनिएका मानिसहरू। हत्या गर्न कहिल्यै छोड्दैन, हिंसा गर्न कहिल्यै छोड्दैन, दमन गर्न कहिल्यै छोड्दैन, शोषण गर्न कहिल्यै छोड्दैन, अरूलाई दोष दिन कहिल्यै छोड्दैन, अरूलाई आरोप लाउन कहिल्यै छोड्दैन, अरूको कुरा काट्न कहिल्यै छोड्दैन, रिस गर्न कहिल्यै छोड्दैन, झगडा गर्न कहिल्यै छोड्दैन, वाद विवाद गर्न कहिल्यै छोड्दैन। कहिले परिवर्तन हुने? परमप्रभुको वचनले भन्छ हैन, तिम्रो शत्रुलाई प्रेम गर। हामी त शत्रुलाई ढुकेर बस्छौँ, कहिले हुन्छ मौका पाउँछौँ मार्न। हो, यस्तो अवस्थाबाट हामी बच्नुपर्छ। परमप्रभुको वचन अनुसार तपाईँले शरीरमै नमार्नुहोला, तर आत्मामा पनि तपाईँ मार्दै हुनुहुन्छ। त्यस कारणले परमप्रभुको वचन अनुसार तपाईँ र मैले जीवन जिउनु पर्ने हुन्छ। अब तपाईँलाई मैले अर्को थेसलोनिकी 5:21 र 22 पद पढेर म सुनाउँछु। हाम्रो जीवन कस्तो प्रकारले जिउनु पर्ने हो त्यो तपाईँ र मैले यहाँ बुझ्नुपर्छ। मैले तपाईँहरूलाई थेसलोनिकी पुस्तकबाट मैले पढेर सुनाउँदैछु। यहाँ यसो लेखिएको छ 21 र 22 है, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो, सबै किसिमका खराबीबाट अलग बस। स्पष्ट छ कि बाइबलमा हैन, झगडा गर्नु हुँदैन, वाद विवाद गर्नु हुँदैन, हत्या हिंसा गर्नु हुँदैन, चोर्नु हुँदैन, ठग्नु हुँदैन, लुट्नु हुँदैन, ढाँट्नु हुँदैन, छल्नु हुँदैन भन्ने हामी पाउँछौँ। हामीलाई दिएको खुबी प्रयोग गरौँ न, अनि असल हुन्छ क्या। अहिले तपाईँहरूले देख्नुहुन्छ हाम्रो राष्ट्रपति, प्रधानमन्त्री, वकिल, न्यायाधीश, डाक्टर, टिचर, बुद्धिजीवी, भद्र भलाद्मी, सुरक्षाकर्मी, पुलिस प्रशासक, सुरक्षाकर्मी, यतिको बिचमा हेर्नुहुन्छ भने नि उसले उसलाई, उसले उसलाई, उसले उसलाई हैन, अनि यताबाट यता, यताबाट यता, यताबाट यता हैन। अब त्यो कसलाई चाहिँ भनौँ, तर सबै एउटै छ क्या, यो छ नि एउटै होइन, तर यहाँ औँला फरक छ, कोही लामो छ, कोही छोटो छ होइन, तर काम त एउटै गर्ने हो नि। हो, आज मानिसहरू त्यस्तै छौँ क्या हामी मानिसहरू। ए दुनियाँ, उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, अनि देश कहिल्यै बनाउन सकेका छैन होइन, देशमा कहिल्यै राम्रो काम गर्न सकेका छैनौँ। अनि त्यहाँबाट जनताहरूले भन्नुसम्म भनिदिन्छौँ होइन, बोल्नुसम्म बोलिदिन्छौँ, तर कहिल्यै सुन्ने होइन होइन। किन भन्दाखेरि हाम्रो चालचलन नै खराब छ।
असल कि खराब छुट्याउन ज्ञान पाएका मानिसहरूले अब यो चाहिँ खराब हो, यो चाहिँ असल हो, मैले यो काम गर्दै गएँ भने मेरो देश विकास हुन्छ, मेरो जनता असल हुन्छन्, अनि म सधैँभरि राम्रो नेता भएर बस्न पाउँछु भन्ने काम गर्नु पर्यो नि। अनि आज त्यस्तो काम कहाँ गर्नु र? एउटाले अलिकता काम गर्न अब सल्लाह जस्तो लाग्छ मलाई त कहिलेकाहीँ, होइन? तिमीले यतिसम्म यति गर अनि त्यसपछि हामी फेरि विरोध गरौँला, होइन? हाम्रो आमाले भन्नुहुन्थ्यो, हजुरआमाले भन्नुहुन्थ्यो, अनि तिमी रुएको जस्तो गर, म चाहिँ कुटेको जस्तो गर्छु भने जस्तै हाम्रो नेपाल सरकारमा रहेका अग्रजहरूको जीवन त्यस्तै छ। अनि त्यो मात्र होइन, मैले इक्जाम्पलको लागि बोलेको है। अनि त्यस्तै हाम्रो विश्वासीहरूको जीवनमा पनि छ है, त्यस्तै साधारण जनतामा पनि छ। उसको अगाडि अलिकता गरिब मान्छे भयो भने कुरा चलाइहाल्छ। अझ त्यो गरिबको मान्छे, गरिब भन्दा अझ अर्को गरिब छ भने नि अझ त्यसमा पनि कुरा चल्छ। उसले उसलाई सहनै सक्दैन। त्यस कारणले बाइबलले भन्छ, यहाँनिर स्पष्ट भनेको छ, के भनेको छ भन्दाखेरि सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रह, भनेको स्थिर बस, त्यहाँबाट धलपल नहो कि दायाँ बायाँ देब्रेतिर उत्तर पूर्व पश्चिम कतैतिर नलाग, तर सिधा स्ट्रेट, हैन, एकदम सिधा क्या, त्यो मार्गमा हिँड भनेको बाइबलले। अनि यहाँनिर भनेको छ 22 पदमा, सबै किसिमका खराबीबाट अलग बस। हामी सबै किसिमको खराबीबाट अलग बस्नुपर्छ है, अरूले गरेको जस्तो गर्नु मिलेन। मैले धेरैचोटि हाम्रो विश्वासीहरूको मुखहरूमा सुनेको छ, कहिले कहाँ हुनु र आजकलको जमानामा भन्छ, आजकलको अरे क्या, आजकलको जमानामा कहाँ यस्तो हुनु र पास्टर बुवा, होइन? के भन्नु? कतिले के भन्छ, हामी त सोझो भएर हेप्यौँ। सोझो भएर हेप्नु चेप्नु स्वभावै हो। सोझोलाई त हेप्ने हो, बाङ्गोलाई हेप्ने होइन, होइन? अब सानोलाई हेप्ने हो, ठुलोलाई हेप्ने होइन। गरिबलाई हेप्ने हो, धनीलाई हेप्ने होइन। धनीसँग त साझेदार हुन्छ, ठुलोसँग साझेदार हुन्छ, सानोसँग को साझेदार हुन्छ? कसैले हमला गरे पनि अब भाग्नुपर्ने हुन्छ। त्यस कारणले मानिसहरूको जीवन यस्ता किसिमको छ क्या, बुझ्दै हुनुहुन्छ? धनीसँग साझेदार हुन्छ, जे परिआए पनि उसले गरिदिन्छ। गरिबसँग कसले गर्छ? उहीसँग अभाव छ, होइन? त्यसै कारणले हामी यस्ता यस्ता कुराहरूबाट हामी टाढा हुनुपर्छ। गरिबलाई प्रेम गर्नुपर्छ। गरिब हुनु र धनी हुनुमा के फरक छ भन्दाखेरि, जो कोही धनी हुनु चाहिँ गरिबलाई वास्ता गर्नुका लागि, यो बाइबलमा स्पष्ट लेखिएको छ। तपाईँले राम्रोसँग पढ्नुहोस्, बाइबलमा लेखिएको छ, धनी हुनुको कारण चाहिँ गरिबलाई वास्ता गर्नका निम्ति, गरिबलाई दिनका निम्ति हो। बुझ्दै हुनुहुन्छ? तपाईँलाई धनी बनाएको क्या। आज तपाईँले यो कुरा पनि बुझ्नुहोस्, आज धनी मानिसहरू सदरपेटीमा पुगेका छन्। यही आँखाले देखेको पनि छु, हैन? धेरै कुरा त यो कानले पनि सुनेको छु। पहिला यस्तो थियो रे, अहिले यस्तो छ, ऊ हेर्नुहोस् त त्यही मान्छे हो भनेर यही आँखाले पनि देखेको छु। कारण के हो त भन्दाखेरि आफ्नो धनमा इमान्दारता र वफादारता नभएको, परमेश्वरको वचन अनुसार धनी भइसकेपछि गरिबलाई सहारा दिनुपर्छ भन्ने कुरा नजानेको कारण र धनलाई ठिक प्रकारले प्रयोग नगरेको कारण परमप्रभुले त्यहाँबाट खोज्नुहुन्छ। बाइबलमा यसो लेखिएको छ फेरि, हैन? जोसँग छ त्यसलाई अझ दिइन्छ, जोसँग छैन त्यसबाट खोसिन्छ। ठिक प्रमाणको छ है। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले यो कुराहरू बुझ्नुपर्छ, परमेश्वरको वचन अनुसारको जीवन जिउनुपर्छ है। अनि यहाँनिर 23मा के भनेको छ भने, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। हेर्नुहोस् त, परमेश्वरको वचन अनुसारको जीवन जिउनु भयो भने मात्र तपाईँ अन्त्यका दिनमा चाहिँ के हुनेछ अरे? निष्कलङ्क है तपाईँ हुनुहुनेछ। आगमनमा भनेको छ, आगमनमा निष्कलङ्क भनेको चाउरी नपरेको, डाग नलागेको। एउटा दुलही चाहिँ केटाले दुलहाले लिन जाने बेलामा हिलै हिलो, गोबरै लागेको, मैलै मैलो, होइन, झिङरिङ्ग परेको कपाल, होइन, यता च्यातेको छ, यता फाटेको छ, सिलाएको छ, त्यस्तो कपडा लागेको दुलही छ भने त्यो केटाले लिएर जान्छ होला? तपाईँ विचार गर्नुहोस्, त्यो समयमा त्यो केटो आफ्नै ठाउँमा फर्केर जान्छ। उसले मेरो दुलही हो भनेर बोकेर जाँदैन, लिएर जाँदैन। यसकारण परमेश्वरको वचनमा पनि स्पष्ट भनेको छ, दाग नभएको, चाउरी नपरेको दुलही तपाईँ र म बन्नुपर्छ। अब म तपाईँहरूलाई अर्को खण्ड 5:6 र 7 पढेर सुनाउँछु। यहाँ यसो लेखिएको छ, यसकारण अरूहरू 5:6 5देखि 7 पदसम्म, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ, हामी रातका र अन्धकारका सन्तान होइनौँ। हेर्नुहोस्, बाइबलमा स्पष्ट लेखिएको छ, हामी अन्धकारका सन्तान होइनौँ भनेको रातको सन्तान होइनौँ। फेरि भन्नुहोला, हामी त यस्तो यस्तो त हो भनेर भन्नुहोला, त्यो छुट्टै कुरा हो, त्यो आमा बुवाको सम्बन्धको कुरा हो, होइन? जे होस्, त्यो फरक गलत विचार र सोचाइमा जानु मिलेन, होइन? परमप्रभुको वचनले भनेको चाहिँ दिनको कुरा भनेको चाहिँ जे कुरा खुल्ला आममा गर्छौँ नि त्यो पवित्रताका कुरा हो। जे अन्धकारमा जस्तै लुकेर रातको बिचमा को आउँछ? चोर आउँछ, होइन? कति बजे आउँछ भने, चोर कति बजे आउँछ भन्ने तपाईँलाई थाहा हुन्छ हुँदैन? हो, त्यस्ता व्यक्तिहरू जस्तो हामी होइनौँ। बुझ्दै हुनुहुन्छ? बाइबलले चाहिँ त्यो भनेको, यो काम कसले गर्न लाउँछ? शैतानले। चोर्न कसले लाउँछ? शैतानले। ढाँट्न कसले लाउँछ? शैतानले। झुट बोल्न कसले लाउँछ? शैतानले। हत्या गर्न कसले लाउँछ? शैतानले। बुझ्दै हुनुहुन्छ? शैतान भनेको को त? मानिस हो? होइन, मानिस शैतान होइन, तर मानिसलाई प्रयोग गर्ने जुन आत्मा हुन्छ त्यो दुष्ट शैतान लुसिफर भनिन्छ, दोस्याउने भाइ पनि भनिन्छ। त्यस कारणले गर्दाखेरि त्यो आत्मा जब तपाईँ भित्र बास गर्छ नि, अनि त्यसले हो तपाईँलाई झगडा गर्न लगाउने, आरोप लगाउन लगाउने, दोस्याउन लगाउने, श्राप दिन लगाउने, हत्या गर्न लगाउने, चोर्न लगाउने, ढाँट्न लगाउने, छल्ने कुरा गर्न लगाउने, चिप्लो घस्न लगाउने, होइन, सुपारी दिन लगाउने, होइन, धेरै काम गर्न त्यसैले लगाउने, लोभ गर्न लगाउने, लालच गर्न लगाउने, ईर्ष्या गर्न लगाउने, यस्ता कार्यहरू चाहिँ त्यही आत्माले गर्छ। हो, त्यो आत्मालाई चाहिँ तपाईँ र मैले इन्कार गर्नुपर्छ, जुन अन्धकारमा तुलना गरेको छ बाइबलमा। अनि दिनको सन्तान भनेको चाहिँ परमेश्वरको सन्तान हो। बुझ्दै हुनुहुन्छ? परमेश्वरको सन्तान हो। हामी परमेश्वरको सन्तान हो। हामी खुल्लेआममा परमेश्वरको आराधना गर्छौँ, खुल्लेआममा परमेश्वरको प्रशंसा गर्छौँ, खुल्लेआममा दाजुभाइ दिदीबहिनीहरूसँग सम्बन्ध राख्छौँ, तर अन्धकारमा होइन। बुझ्दै हुनुहुन्छ? अनि त्यस कारणले गर्दाखेरि यहाँनिर भनेको छ, यसकारण अरूहरू चाहिँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत रहौँ। बुझ्नुभयो? हामी अरूहरू जस्तो व्यक्ति नबनौँ प्रियो, हामी जागा रहनुपर्छ, हामी सचेत रहनुपर्छ। यो खराब हो, यो गर्नु हुँदैन। हामी धेरैपल्ट के भन्छौँ, ए मेरो छोरा त फन्नाको छोरासँग बिग्रियो नि, मेरो छोरी त फन्नाको छोरीसँग बिग्रियो नि, मेरो बहिनी त फन्नाको बहिनीसँग बिग्रियो नि, दोषहरूलाई दिन्छौँ। त्यो दोषहरूलाई होइन, दोष तपाईँ, दोषी आफै तपाईँ हुनुहुन्छ। मैले भनिहालेँ नि, तपाईँसँग त्यो खुबी छ, खुबीलाई प्रयोग गर्नुहोस्। असल कि खराब छ त्यो छुट्याउन सिक्नुहोस्, परमेश्वरको वचन अनुसार जीवन जिउन सिक्नुहोस्। अनि भइगयो त। तपाईँलाई कसैले बाँधेर, होइन, दुइटै हात पछाडि बाँधेर, तपाईँको खुट्टा बाँधेर अनि लग्या छ र तपाईँलाई त्यो काम गर्न लगाएको छ भने चाहिँ त्यो तपाईँ दोषी होइन, त्यो व्यक्ति दोषी हो। तर तपाईँ त्यहीसँग हुन्छ हुन्छ, हस् हस्, म आउँछु नि है, म त आमा बुवाले त्यो जानु नदिए पनि म त यस्तो यस्तो किसिमले आउँछु नि, मेरो श्रीमतीले थाहै नपाउने तरिकाले म आउँछु नि, मेरो श्रीमानले थाहा नपाउने तरिकाले आउँछु नि, मेरो दाजुले मेरो बुवाले थाहा नपाउने तरिकाले म आउँछु नि। हो, त्यो अरूको दोष होइन, तपाईँको दोष हो। बुझ्दै हुनुहुन्छ? ए जब त्यहाँ गएर के बिग्रिन्छ र, होइन? हो, त्यही भएर मानिस जाति पापमा फँसेका हौँ, त्यही भएर हामी आफै बिग्रेका हौँ। तपाईँलाई थाहा छ त गलत कुरा भनेर, यसरी बरालेर हिँड्नु हुँदैन, यसरी दुष्ट काम गर्नु हुँदैन, यसरी झैझगडा गर्नु हुँदैन, यसरी के अरे अरूलाई आरोप लाउनु हुँदैन, यसरी हामी हत्या गर्नु हुँदैन, यसरी चोरी गर्नु हुँदैन, यसरी घुस दिनु हुँदैन, यसरी के अरे ठग्नु हुँदैन भन्ने कुरा त तपाईँलाई थाहा छ नि।
थाहा छैन? सबै थाहा छ। तर त्यही ठगसँग गएर चाहिँ, त्यही चोरसँग गएर चाहिँ तपाईँ काम गर्नुहुन्छ, उससँग मिलिमतो गरेर सहकार्य गरेर गर्नुहुन्छ भने उसको दोष थोरै हो र? दोष त तपाईँको, किनभने तपाईँको आँखाले देख्दा देख्दा, तपाईँको कानले सुन्दा सुन्दै हैन, तपाईँ त्योसँग सहकार्य गरेर तपाईँ बिग्रिनुहुन्छ भने किन अर्कालाई दोष दिनुहुन्छ? तपाईँ दोषी आफै हुनुहुन्छ। नजानुहोस्, नगर्नुहोस्, उसले तपाईँलाई मार्दैन, काट्दैन, कोट्दैन, गर्छ? कसैको अधिकार छैन तपाईँको जीवन बिगार्ने, तर बिगार्ने सपार्ने तपाईँको अधिकार हो। त्यसै कारणले म तपाईँलाई यही भन्न चाहन्छु, परमेश्वरको वचन अनुसारको जीवन जिउनुहोस्। हामी सचेत रहनुपर्छ। अनि साथमा भनेको छ, किनकि सुत्नेहरू रातमा सुत्छन् र मद पिएर माट्नेहरू रातैमा माट्छन्। बुझ्नुभयो? यस्ता यस्ता वचनहरू हामी पाउँछौँ। सुत्नेहरू रातैमा सुत्छन्, मात्नेहरू रातैमा माट्छन्। हो कि? हाम्रो यहाँ पोकनी पार्टीमा 3 बजेसम्म हल्ला हुन्छ यो चोकमा क्या, हैन? आमामामा, यो के अरे यताको कोषदेखि उताको कोषसम्म जान्छ, उताबाट यता आउँछ, हैन? त्यो ठाउँै हुँदैन, उसको पाइला टेक्ने ठाउँै हुँदैन। अनि त्यस्तोसम्म गरेर हेर्छ। अब हामी पनि त्यो व्यक्ति जस्तै ओहो कति राम्रो भनेर जानु त, अनि हामी त्यस्तै प्रकारले जान्छौँ, हैन? अनि हामी त्यो गर्नु मिल्दैन क्या। कतिपल्ट तपाईँलाई घरमा झगडा नभएको घरमा फेरि झगडा हुनुको कारण तपाईँलाई थाहा छ। अरूले त्यो मातेर खाएर झगडा गरेको देख्छौँ, अनि त्यसपछि आफू पनि बिस्तारै खाँदा खाँदै गइसकेपछि उसले जे जे बोलेको थियो नि त्यो कानमा गुन्जिराखेको हुन्छ, अनि त्यो शब्द चाहिँ फेरि आफ्नो घरमा प्रयोग गर्न थाल्छ। त्यो राम्रो बानी होइन नि। फेरि त्यो उसले तैँले चाहिँ यही गर्नुपर्छ, यही बोल्नुपर्छ है भनेर तपाईँलाई भनेको पनि होइन, तर तपाईँले सुनेर त्यो खराब कुरालाई राख्नु भएको हो नि त। तपाईँले इन्कार गर्नुपर्ने, त्यसलाई तिरस्कार गर्नुपर्ने हो नि त, तर तपाईँले त्यही काम गर्नुहुन्छ, होइन? अनि त्यस कारणले गर्दाखेरि हामी होसियार हुनुपर्छ। अर्को म तपाईँहरूलाई भन्न चाहन्छु, कोरिन्थीको पुस्तक 5:17 भनेको छ। के भनेको छ तपाईँले यहाँ राम्रोसँग सुन्नुहोस्। दोस्रो कोरिन्थी 5:17 के भनेको छ है? दोस्रो कोरिन्थी 5:17 यहाँ यसो भनेको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अब नयाँ सृष्टि भएका मानिसहरू अब फेरि पुरानै कुरा गर्ने हो त? हामी गर्न पुग्छौँ त? किन? हामी परिवर्तन के अरे रूपान्तरण भएका छैनौँ कि परिवर्तन मात्र भएका हौँ। परिवर्तनले केही पनि हुँदैन, तर हामी रूपान्तरण हुनुपर्छ भनेको पूर्ण निर्माण भएको व्यक्ति हुनुपर्छ। आज हामी प्रार्थना गर्दा पनि प्रभु मलाई परिवर्तन गराउनुहोस्, परिवर्तन, परिवर्तन छिन छिनमै परिवर्तन हुनुहुन्छ। तपाईँ एकछिनमै के कुरा गर्नुहुन्छ, एकछिनमा अर्को के कुरा गर्नुहुन्छ, एकछिनमै कस्तो व्यवहार गर्नुहुन्छ, एकछिनमै कस्तो व्यवहार गर्नुहुन्छ। तपाईँ त्यो परिवर्तनमा क्या परिवर्तन चेन्ज भइरहने, तर तपाईँ रूपान्तरण हुनु पर्यो। तपाईँ पूर्ण रूपमा रूपान्तरणमा आउनुहुन्छ नि, एउटा आकारमा बनिनुहुन्छ नि, हो त्यसपछि तपाईँ कहिले पनि परिवर्तन फेरबदल हुनुहुन्न। हाम्रो परमेश्वर चाहिँ पूर्ण रूपमा उहाँ के हुनुहुन्छ? सुरु र अन्त्य हुनुहुन्छ, र उहाँ कहिले परिवर्तन हुनुहुन्न, उहाँ रूपान्तरण व्यक्ति हुनुहुन्छ। उहाँ कहिले परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ। हो त्यसै हामीलाई बोलाउनु भएको, तिमीहरू पनि रूपान्तरण हुनुपर्छ। बाइबलमा यसो लेखिएको छ है, कुमालीको हातमा एउटा माटोको भाँडो झैँ तिमीहरूको जीवन चाहिँ मेरो हातमा छ। हेर्नुहोस्, हामी एउटा कुमालीको हातमा छौँ, अनि त्यो कुमालीको हातमा पर्दा पनि हामी त त्यो हातबाट फुस्किन चाहन्छौँ, उफ्रिन चाहन्छौँ, हाम फालेर जान चाहन्छौँ क्या, होइन? यता जाने उता जाने कतिसम्म, होइन? भर्खर सिकारु त्यो कुमालीले चाहिँ त्यो माटोको भाँडो बनाउँदै गर्दाखेरि यता ढल्किन्छ उता ढल्किन्छ, होइन? ठिक प्रकारले बनाउन सक्दैन। हो, हाम्रो जीवन पनि त्यस्तै हुन्छ, होइन? हाम्रो परमेश्वरलाई त्यस्तै बनाउँछ क्या। उहाँ त्यस्तो हुनुहुन्न, तर हामी त्यस्तो बनाउँछौँ। त्यस कारणले म तपाईँहरूलाई यही भन्न चाहन्छु, हामी नयाँ सृष्टि भएका मानिसहरू पुरानो कुरामा अल्झिँदैन। अनि अल्झिनु चाहिँ अरूको दोषले अरूलाई दोस्याएर होइन, तपाईँ आफै हो। यसको मूल जडा तपाईँ आफै व्यक्ति हुनुहुन्छ। कसैले तपाईँलाई बिगारेको होइन, कसैले तपाईँलाई नङ्गाएको होइन, तपाईँ आफै नङ्गिने हो, आफै बिग्रिने हो, आफै भड्किने हो। यो सबैभन्दा ठुलो बेमानी चाहिँ हामी हौ क्या। ए फन्ना सङ्गतसँग लागेर त बिग्रिएको होस्, हैन? सङ्गत तपाईँको कस्तो छ भनेर पनि प्रचार गरेको हामी सुन्छौँ, होइन? कसको सङ्गत? हामी त चोरसँग पनि सङ्गत गर्नुपर्छ त, हिँड्नुपर्छ त। सङ्गत भनेको हिँड्नु क्या, काम गर्न चाहनु पर्यो नि। चोर यहाँ लेखेको हुन्छ त, तपाईँले त्यसलाई देखेको हुन्छ त? होला, तपाईँको छिमेकी नजिकमै रहेको चोरलाई त चिन्नुहुन्छ, त्योसँग हिँड्नु पनि हुन्न। तर अरू व्यक्ति चोर छ भन्ने कुरा तपाईँको निधारमा लेखेको हुन्छ, हत्या गर्ने मान्छे हो भनेर निधारमा लेखेको हुन्छ। यदि त्यस्तो भइदिएको भए त कोही पनि गर्दैन थियो, होइन? त्यसै कारणले हामी जो कोहीसँग पनि काम गर्नुपर्छ, तर उसले गरेको जस्तो काम गर्नु मिलेन। त्यो खुबी चाहिँ तपाईँले दिएको छ, छुट्याउन क्या, असल कि खराब भनेर। आज हामी सङ्गतलाई दोष दिन्छौँ, साथीलाई दोष दिन्छौँ, अङ्कल आन्टीलाई, भाइ दाजुलाई दोस्याउने कामहरू गर्छौँ। आफू चाहिँ निर्दोष, आमामा स्वर्गदूत जस्तै दुधले हिउँले नुहाएको जस्तो, होइन? अनि यस्तो प्रकारको हाम्रो जीवन जिएको हुन्छ। रोमी 8:6 के भन्छ तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। म तपाईँहरूको बिचमा रोमी 8:6 यहाँ भनेको कुरा म तपाईँहरूलाई पढेर सुनाउँछु। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। हेर्नुहोस् त, बाइबलमा यति धेरै कुरा लेखिएको छ। हामी 21औं शताब्दी रे, कता सङ्घर्षसँग रे, कता केसँग रे, यो व्यक्ति यस्तो सङ्गतले बिग्रिया, त्यो व्यक्ति यस्तो सङ्गतले। तपाईँलाई थाहा छ त पापमय कुरा भनेर त्यो व्यक्तिले गर्दा गर्दै, त्यो व्यक्तिले गरिराखेको देख्दा देख्दै त्यससँग हिँडेर चाहिँ तपाईँ बिग्रिनुहुन्छ भने थोरै हो र त्यो व्यक्ति दोषी त तपाईँ हुनुहुन्छ, हैन? मलाई एक समयमा मेरो दाजुहरूको म कुरा गर्दैछु, त्यो समयमा मैले प्रभुलाई चिनेको थिइनँ। म कलङ्कीमा काम गर्थेँ एउटा होटेलमा। कलङ्कीको हल अहिले पनि छ, त्यो हलको ठिक ओपोजिटमा एउटा होटेल छ, त्यहाँ नेवारी होटेल छ। त्यो नेवारी होटल तपाईँहरूले त्यहाँ जानुभयो भने देख्नुहुन्छ। हलको सायद देब्रे साइडतिर छ, तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। त्यो होटेलमा बसेको म त्यहाँ काम गर्थेँ। म एक दिन दाजुहरूलाई भेट्न बागबजार आएको थिएँ। त्यतिखेर तपाईँलाई थाहा छ मेरो दाजुले के गर्नु भएको भन्दाखेरि साथीहरू मिलेर अनि पुरा होइन रक्सीको फाल लिएर चाहिँ मेरो मुखमा खन्याउनलाई कोसिस गर्दै हुनुहुन्थ्यो। होटेलभित्र मलाई दुईटै हातमा समातेर, पछाडि समातेर होइन पुरा मुखभित्र हाल्न खोज्दै हुनुहुन्थ्यो। अनि मैले त्यतिखेर बोलेँ, यदि म केही भयो भने नि म कसैलाई पनि छोड्दिनँ है। हेर्नुहोस्, मलाई जब यो मेरो हात तपाईँहरूले छोडिदिनुहुन्छ नि, त्यसपछि म कसैलाई बाँकी राख्दिनँ। किन? मलाई त्यो चाह छैन नि त, म बिग्रिन चाहेको होइन नि त, म त बनिन चाहेको, म त्यो खराब कुरा लिन चाहेको होइन। अनि त्यतिखेर जब मैले त्यो कुरा शब्द बोलेँ, अनि मेरो दाइले मेरो मुखमा रक्सी चुहाउनु भएन। हेर्नुहोस्, म तपाईँहरूलाई यही भन्न चाहन्छु, मेरो दाजुले त्यो कुरा बिर्सेको हुनसक्छ। उहाँहरू गार्मेन्टमा काम गर्नुहुन्थ्यो, टेलरमा, हेर्नुहोस् है। अनि त्यो समयमा मलाई त्यस्तो गरेको थियो, तर मैले जिन्दगीमा त्यो कुरालाई मैले चाखेन। त्यस कारणले हामी पापमय जीवन जिउनु हुँदैन, तर आत्मा, पवित्र आत्माको जीवन जिउनुपर्छ, शान्तिको जीवन जिउनुपर्छ, अनि पो ठिक हुन्छ। हुनसक्छ तपाईँलाई तपाईँको परिवारले धोका दिला, तपाईँको आफन्तले धोका दिला, तपाईँको छिमेकीले धोका दिला, तपाईँको छोराछोरीले धोका दिला। त्यो धोका दिने हजारौँ हजारौँ आउँछ, तर तपाईँ आफैले अरूलाई धोका नदिनुहोस्। तर धोका खानु राम्रो कुरा हो, बुझ्दै हुनुहुन्छ? जबसम्म तपाईँ ठेस खानुहुन्न नि, तबसम्म तपाईँ बनिनु सक्नुहुन्न। मैले मेरो जीवनमा धेरै कुराबाट मैले त्यो कष्ट, दुःख, पीडा, सङ्घर्ष सायद मेरो उमेरको, मेरो गाउँका कुनै पनि व्यक्तिले चाखेका छैनन् मेरो जीवनमा आएको हुरी बतासहरू चाहिँ। हेर्नुहोस्, म यो पूर्ण रूपमा म छातीमा हात राखेर भने छाती पिटेर म तपाईँलाई भन्न सक्छु, बुझ्नुहुन्छ? तर म त्यो घटनाहरूको विश्लेषण पनि एउटा शब्द नटुटाइकन म तपाईँहरूको बिचमा बोल्न सक्छु। त्यति धेरै मैले पीडा पाएको, त्यति धेरै मैले कष्ट पाएको, त्यति धेरै मैले सतावट पाएको, त्यति धेरै चाहिँ मैले दुःख पाएको। तर परमप्रभुले मलाई आज यस ठाउँमा राख्नुभएको छ।
यसकारण म तपाईँलाई यही भन्न चाहन्छु, आफै पापमा फसिने होइन, फस्न जान्ने होइन, तर कसैले तपाईँलाई फसाउँछ भने त्यो छुट्टै कुरा हो, तपाईँको दोष होइन। अब यूहन्नाको पुस्तक 13 अध्यायको 34 र 35 पदमा म तपाईँहरूलाई पढेर सुनाउँछु। अब वचनको अन्त्य अन्त्य आउँदैछ। यूहन्नाको पुस्तक 13 अध्याय है, 13 अध्यायको 34 र 35 यहाँ यसो लेखेको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। 35, यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हो। आमेन। हामीलाई मृत्युमा पार्ने व्यक्तिलाई पनि हामीले क्षमा गर्न सिक्नुपर्छ, प्रेम गर्न सिक्नुपर्छ। मलाई 2074 सालमा वैशाख 11 गतिको दिनमा रातिको 9:30 बजेको समयमा मलाई 3 जना भाइहरूले मलाई के गरे, आक्रमण गरे। उनीहरूले मेरो शरीरमा धेरै चोटहरू पुर्याए, मर्यो भनेर फालेर गए, तर परमप्रभुले मलाई बचाउनु भयो। ती भाइहरूलाई मैले सिडिओ कार्यालयमा मैले हडकडी लागेकै अवस्थामा मैले त्यस्तै हो भने मैले ज्यानको बाजी राखेर होइन, के अरे ज्यान लिने व्यक्तिहरू हो भनेर चाहिँ मैले के गर्न सक्थेँ, मैले उनीहरूलाई कैद गर्न सक्थेँ। तर म परमेश्वरको छोरा भएको कारण, मलाई परमप्रभुले सित्तैमा क्षमा दिनुभएको कारण, मैले लाखौँ र करोडौँ पाप गरेको कुरा चाहिँ सित्तैमा क्षमा दिनुभएको कारण मैले उनीहरूलाई सित्तैमा क्षमा दिएको। हेर्नुहोस्, अनि मलाई मृत्युमा पार्नेहरूलाई मैले खुसी साथ मैले उनीहरूको गालामा चुम्बन गरेर, सिडिओहरूको अगाडि मैले चुम्बन गरेर, पुलिसहरूको अगाडि, प्रशासकहरूको अगाडि, त्यहाँ रहेका उनीहरूको आफन्त, मेरो आफन्तहरूको अगाडि मैले उनीहरूको गालामा मै खाएँ र मैले उनीहरूको हातमा लगाएको हडकडीलाई मैले खोल्न लगाएँ र उनीहरूलाई छोडिदिनुहोस्। मैले त्यो सबै मुद्दा जतिपय इसाई समाजबाट लगाएको थियो होइन, उनीहरूलाई जेलमा राख्नुपर्छ, कैद गर्नुपर्छ, उनीहरूलाई सजाय दिनुपर्छ भनेको थियो, त्यो कुरा सबै मैले फिर्ता लिएँ र त्यसलाई च्यातिदिएँ। हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि हामीले प्रेम गर्न सिक्नुपर्छ, आफ्नो शत्रुलाई प्रेम गर्न सिक्नुपर्छ है। अनि तपाईँलाई धोका दिनेहरूलाई तपाईँले धोका दिनु मिल्दैन, खराबीको बदला खराब गर्नु मिल्दैन, तर प्रेम गर्नुपर्छ। अनि मानिसहरूले जान्नेछन् कि साँचो परमेश्वरको छोरा, साँचो परमेश्वरको छोरी भनेर। आज तपाईँ र मैले त्यो काम गर्न चाहँदैनौँ। हामी त खालि अहिलेको भाषा त 21औँ शताब्दीको विश्वासी रे, अरू शताब्दीको विश्वासी होइनौँ र हामी त क्रिस्चियन होइन, हामी क्रिस्चियन इसाई हामीले भन्नुपर्छ, येशू ख्रीष्टको शताब्दी हामीले त्यो भन्नुपर्ने, हामी 21औँ शताब्दीको होइन क्या। त्यसै कारणले म तपाईँलाई यही भन्न चाहन्छु, यो मेरो आज्ञा होइन, परमप्रभुको आज्ञा हो। परमप्रभुले भन्नुभएको छ, म तिमीहरूलाई एउटा नयाँ आज्ञा दिनेछु। हेर्नुहोस् त, यहाँ स्पष्ट लेखेको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु। हेर्नुहोस्, कसलाई? हामी प्रत्येक इसाईहरूलाई होइन। अनि हामी प्रत्येक इसाईहरूले यो काम गर्नु पर्दैन र? अनि यस कारणले म तपाईँलाई यही भन्न चाहन्छु, मैले भन्दा बढ्ता बुझ्नु भएको छ, जान्नु भएको छ। अब यूहन्ना 9 अध्यायको अनि 39 देखि 41 पदसम्म पढेर म यसलाई अन्त्य गर्छु है। 9 अध्यायको यहाँ यसो लेखिएको छ है, के लेखेको छ भन्दाखेरि 39 पदमा, अनि येशूले भन्नुभयो, म न्यायको लागि यस संसारमा आएँ कि नदेख्नेहरूले देखुन् र देख्नेहरू चाहिँ अन्धा होउन्। बुझ्नुभयो? यो भनेको चाहिँ के हो त? जो धार्मिक मानिसहरू थिए, ती धार्मिक मानिसहरू परमेश्वरको राज्य के हो भन्ने कुरा उनीहरूलाई थाहा थियो, तर उनीहरू अब अन्धो भए। उनीहरूले नै प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगेको हो नि त, होइन? ती ज्योतिषीहरू अनि ती धर्मगुरुहरू, ती पुजारीहरू, ती लेवीहरू, ती यहुदीहरू, हिब्रूहरू, होइन, र धर्मशास्त्र ग्रन्थ पढ्ने सबैले प्रभु येशू ख्रीष्टलाई विरोध गरेर क्रुसमा टाँगे। उहाँको वचनअनुसार उहाँ त खुद आफै क्रुसमा टाँग्ने व्यक्ति हुनुहुन्थ्यो र पनि मानिसहरूले के गरे? टाँगिदिए। हेर्नुहोस् त। अनि त्यसै कारणले म तपाईँलाई भन्न चाहन्छु, उहाँ न्याय गर्न के गर्न आउनुभएको? म न्यायको लागि यस संसारमा आएँ कि नदेख्नेहरूले देखुन् र देख्नेहरू चाहिँ अन्धा हुन्। आज हेर्नुहोस् त, ती मानिसहरू अन्धा छन् जसले परमेश्वरको महिमा गर्नुपर्छ भन्छन्, तिनीहरूले परमेश्वरको महिमा गर्दैन। अहिले हेर्नुहोस् त, परमेश्वरको महिमा गर्नुपर्ने ठाउँमा मठ मन्दिर बनाएर, विभिन्न कुराहरू बनाएर, त्यसको अगाडि आफ्नो शिर झुकाएर, दण्डवत गरेर, टाउको ठटाएर हिँड्छन्। किन? परमेश्वरको विरुद्धमा उठेका हुन्, अन्धो भएका हुन्। आज तपाईँ र म त अन्धोबाट देख्ने सक्ने भएका हौँ। यहाँ मैले भनेको होइन, प्रभुको वचनले भनेको। 41 पद, येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू अन्धा भए ता पापको दोषी हुने थिएनौ, तर तिमीहरू हामी देख्छौँ देख्छौँ भन्दछौ, यसकारण तिमीहरूको पाप रहिरहन्छ। बुझ्नुभयो? आज संसारमा रहेका मानिसहरू धर्मगुरु जनहरूलाई भन्यो भने, ए यो त विदेशी धर्म हो, यो गाई खाने धर्म हो, यो सानो जातले मान्ने धर्म हो, यो त दमाई कामी सार्कीहरूले मान्ने धर्म हो भनेर विभिन्न आरोप लगाएका हुन्छ। परमेश्वर न त दमाई, न त कामीको, न त राईको, न त ब्राह्मणको, न त छेत्रीको, न त गुरुङ शेर्पाको, न त तामाङको, न त मगरको, कसैको पिवा होइन। परमेश्वर सबैको हो। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि हामी सबै भाषाका परमेश्वर उहाँ मात्र हुनुहुन्छ। यसकारण हामी साँचो परमेश्वरलाई विश्वास गर्नुपर्छ। आज हामीले बनाएका हौँ विभिन्न जातिहरू चाहिँ मानिसले बनाएका हौँ, उसको कामको कारणले बनाएका हौँ, उसको व्यवहारको कारणले बनाएका हौँ, तर परमेश्वरले छुट्याएर दिएको होइन। हेर्नुहोस्, आज त्यही कुरामा चाहिँ मानिस लागि परेका छन्, मरिहत्ते गरेका छन्, अर्काको हत्यासम्म गर्छन्। हेर्नुहोस् त, सानो जात भनेर हत्यासम्म गर्छन्, यस्ता यस्तासम्म छ। आज हाम्रो चर्चमा पनि त्यस्तै प्रकारको हत्या, शारीरिक हत्या त गरेको छैन, आत्माको हत्या गरेका छौँ। हामी सानो लेभलको भनेर हामी कति चर्चमा पनि विभेद गरेको हामी पाउँदछौँ, तर त्यसो नगरौँ। कतिपल्ट हामी विवाहको कारणमा पनि त्यस्तो भनिराखेका छौँ। कति त्यस्ता व्यक्तिहरूले गुनासो पनि गरेका छन्, हामी यस्तै भएको कारणले हामी विवाह गर्न पाएका छैनौँ भन्ने शब्दहरू मेरो यो कानले पनि सुनेको छ, मैले यो आँखाले पनि देखेको छु। त्यसो होइन प्रिय, हामी इसाई हौँ। यदि नयाँ सृष्टि भएका हौँ भने कसैलाई पनि भेदभाव गर्दैनौँ, कसैलाई पनि दोषारोपण गर्दैनौँ, कसैलाई पनि आरोप लगाउँदैनौँ र कसैको पनि आत्महत्या गर्दैनौँ भनेको बुझ्नुहुन्छ। आत्महत्या भनेको कसैलाई हत्या गर्दैन आत्मामा क्या, हामी उसलाई बचाउने कोसिस गर्नुपर्छ। यदि हत्या गर्न खोज्दैछ भने पनि तपाईँ र मैले बचाउनु पर्ने हुन्छ। त्यसै कारण परमेश्वरको वचनले भन्दछ, अनि तिमीहरू देख्छौ देख्छौ भनेको कारणले तिमीहरूको पाप चाहिँ के हुनेछ अरे? सधैँभरि रहनेछ। अनि हामी भन्छौँ नि, मलाई बाइबल सबै कुरा थाहा छ भन्छौँ, तर हामी त्यो अनुसारको जीवन जिउँदैनौँ भने हामी त्यही हो। उनीहरूमा र हाम्रोमा कुनै फरक हुँदैन, एउटै लेभलको दोष हुन्छ। यसकारण हामी साँचो परमेश्वरको प्रशंसा गर्नुपर्छ। यी सबै कुराको सारांश चाहिँ यही हो कि हामी परमेश्वरको असल छोराछोरी हौँ, परमेश्वरको सन्तान हौँ। उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो जीवनदाता हुनुहुन्छ, उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। उहाँले हामीलाई हाम्रो निम्ति आफ्ना सबै स्वर्गको वैभव छोडेर यस संसारमा आउनुभयो र हाम्रो निम्ति क्रुसमा टाँगिनुभयो र गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र आज तपाईँ र मलाई विजयको जीवन दिनुभएको छ। त्यो जीवन जिउनलाई तपाईँ र मलाई बोलाउनु भएको छ। यसकारण हामी आफ्नो जीवनलाई आफैले निर्माण गर्नुपर्छ। कसैले निर्माण हुनुपर्छ भनेर निर्माण हुँदैनौँ, कसैले परिवर्तन हुनुपर्छ भनेर परिवर्तन हुन सक्दैनौँ र कुनै पनि व्यक्तिले परिवर्तन गर्न सक्दैन पनि। तर जो मान्छे परिवर्तन हुन्छ नि, ऊ आफै आफैद्वाराबाट परिवर्तन हुने हो। अनि कसरी? परमेश्वरको वचन पढेर, मनन गरेर, पालन गरेर। आमेन। यसकारण यहाँहरूलाई सबैलाई म यही भन्न चाहन्छु, परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशीर्वाद दिनुभएको होस्। हस् त,